वैशाख महिनामा जन्मेका मानिसहरू कस्ता हुन्छन्, यिनीहरूको स्वभाव, रुचि, प्रेम, विवाह, सन्तान, शिक्षा, दीक्षा, विदेश यात्रा लगायत सम्पूर्ण क्षेत्रमा यिनको प्रभाव कस्तो रहन्छ, सुखी या दुखी हुन्छन्, यसको बारेमा म जस्ताको तस्तै शास्त्र अनुसार लिएर उपस्थित भएको छु। यदि तपाईलाई भिडियो राम्रो लाग्छ सेयर गर्नुहोला, कमेन्ट गरिदिनुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि तपाईको चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई 9840603325 या तपाईको लागि यहाँ फेसबुक, युट्युब र टिकटक प्रोफाइलमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको विषय श्रृङ्खलामा मैले वैशाख महिनामा जन्मेका मानिसहरू कस्ता हुन्छन्, महिना अनुसार तपाईको जन्ममिति अनुसार फरक पर्छ, बार अनुसार फरक पर्छ भने महिना अनुसार तपाई कस्तो हुनुहुन्छ र तपाईको स्वभाव, रुचि कस्तो छ, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, परिवारमा कल्याण गरून्। र आज हामीले जेठ महिनामा भन्दा वैशाख महिनामा जन्मेका मानिसहरूको बारेमा चर्चा गर्नेछौँ। वैशाख महिनामा जन्मेका मानिसहरू, व्यक्तिहरू अभिमानी हुन्छन्, सूर्यदेवको प्रभाव हुन्छ। यस्ता व्यक्तिहरू साहसी र आँटी, बल र पराक्रमी हुन्छन्। यस्ता मानिसहरू साहसका साथसाथै उदार र धार्मिक, चतुर भएर आफ्नो काम गर्ने खाले र अरूमाथि शासन गर्ने खाले हुन्छन्। र यस्ता व्यक्तिहरू साहसी हुनाले साहसिक कार्यहरू जस्तै सेना, प्रहरी, खेलकुदसँग सम्बन्धित भाग लिन्छन्। यस्ता व्यक्तिहरू उच्च पद प्रतिष्ठामा बस्ने गर्छन्। र विशेष गरेर यदि तपाईँ वैशाख महिनामा जन्मनु भएको छ भने राज्य पद प्रतिष्ठा, उच्च व्यापार व्यवसायहरू गर्ने, सरकारी क्षेत्रमा उच्च पद प्रतिष्ठाहरू प्राप्ति गर्ने खाले हुन्छन्। यस्ता व्यक्तिहरू शिकार खेल्नमा निकै रुचि राख्छन्। यसै गरी यिनीहरू विशेष गरेर कुनै पनि काममा छिटोभन्दा छिटो सफलता पनि पाउँछन्। यस्ता व्यक्तिहरूलाई वैशाख महिनामा जन्मेका मानिसहरू रिसा अलि बढी हुन्छन्, रिस बढी हुन्छ, घमण्ड बढी हुन्छ र छिटो पनि शान्त हुने गर्छन्। त्यसै कारणले कुनै नयाँ कार्य बडो खुसीले गर्छन्। यिनीहरूलाई कुनै नयाँ कार्य हातमा सुम्पिदियो भने निकै खुसीसँग गर्ने गर्दछन् र ध्यान दिएर गर्ने गर्छन्। त्यसका कारणले गर्दा नयाँ कार्य बडो खुसीले थालनी गर्ने, तर जब कुनै काम सुरु होला तब त्यसमा चाहिँ अलिकति ध्यान नदिकन अर्कै काममा ध्यान दिनाले कहिलेकाहीँ अलिकति पछाडि परेको पनि वैशाख महिनामा जन्मेका व्यक्तिहरूको विशेष गरेर देखिन्छ। जसका कारणले आर्थिक अवस्था धेरै पटक परिवर्तन हुन सक्छ। वैवाहिक जीवनमा सामान्यतः झगडा भइरहेको भए तापनि वैवाहिक जीवन र सन्तानको सुखहरू चाहिँ पक्कै प्राप्ति हुन्छ। र साथमा यस्ता व्यक्तिले प्राय तपाईको लागि गरेर टाउको दुख्ने, पेट दुख्ने समस्या अलि बढी हुन्छ। वैशाख महिनामा जन्मेका मानिसहरूका लागि यस्ता व्यक्तिले प्राय तपाईको लागि पेटको विकारसँग सम्बन्धित, शरीरमा चोटपटक लाग्ने, उमेर बितेपछि उच्च रक्तचापको प्रभाव अलि बढी हुन्छ, किनकि यहाँ चाहिँ मंगल र सूर्यदेवको प्रभाव अलि बढी हुने भएका कारणले गर्दाखेरि उच्च रक्तचाप समस्याहरू नबढ्लान् भन्न सकिँदैन। त्यस कारणले गर्दा ती समस्याबाट बच्नको लागि योग, ध्यान, मेडिटेसन पहिलेबाट गर्दै अगाडि बढेमा यस्ता व्यक्तिहरूलाई धेरै राम्रो फलको प्राप्ति हुन्छ। र यसै गरी वैशाख महिनाभरि जन्मेका व्यक्तिहरू हामीले कुन व्यक्ति कस्तो छ भनेर हामीले आज लिएका छौँ। हरेक महिनाको बारेमा बताउनेछौँ, महिनाको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी स्वभाव कस्तो छ, इच्छा कस्तो छ, विवाह, परिवर्तन, प्रेम, पारिवारिक स्वभावहरू कस्ता छन् भन्ने, अगाडिको जीवन कसरी बित्छ भन्ने शास्त्र अनुसार मिल्न जान पनि सक्छ, नमिल्न पनि सक्छ। यो तपाईँको डेट अफ बर्थ राखेर हेरिएको कुराहरू होइन, जन्ममिति राखेर हेरिएको कुराहरू होइन। नराम्रो कमेन्ट नगर्नुहोला, गाली नगर्नुहोला, इच्छा लाग्छ सुन्नुहोला। र कतिपय ज्योतिष शास्त्रमा हामीसँग अब महिनाको कारणले, हामी जन्मेको महिनाको कारणले मिल्न जान सक्छ। त्यस कारणले वैशाख महिनामा जन्मिएका मानिसहरू यिनीहरू मृग जस्ता नयन भएका हुने गर्दछन्, टाउको अलि ठुलो भएको हुने गर्छ। यस्ता व्यक्तिहरू कर्मशील, आकर्षण धेरै हुन्छन् र यस्ता व्यक्तिहरू जीवनमा चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको जुन मन मुटु, जुन दिल छ, यी सबैलाई लाउँ खाउँ भन्ने जस्तो स्वभावका दिल ठुलो भएको हुने गर्दछन्। र ज्योतिष्य शास्त्र अनुसार वैशाख महिनामा जन्मेका व्यक्तिहरूले यिनीहरूको सूर्य भगवानको कृपाले गर्दाखेरि धेरै ऊर्जावान रहन्छन्, भित्रैबाट ऊर्जावान, आँट, जोसिलोपनहरू रहन्छन्, भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिहरू सुङ्गत भए झैँ कला र साहित्यमा पनि निकै रुचि राख्ने खाले हुन्छन्। वैशाख महिनामा जन्मेका मानिसहरू यिनीहरूको व्यापार व्यवसाय अत्याधिक राम्रो हुने गर्दछ। व्यापार व्यवसायबाट ठुलो फड्को मार्ने गर्छन्, प्रगति उन्नति गर्ने गर्दछन्। यस्ता व्यक्तिहरूलाई आफ्नो काम गर्ने बानी, आचरणमा सफलता धेरै मिल्छ। यस्ता व्यक्तिहरूलाई अलिकति घमण्डी र अलिकति रिसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढेमा यिनीहरूको प्रेम जीवन धेरै राम्रो हुन्छ। यस्ता व्यक्तिले सोच सम्झेर बढी कामहरू गर्दा अत्यन्त सफलता, जीवनमा सुखमयहरूको त्यत्तिकै प्राप्ति पनि गर्ने गर्दछन्। यस्ता व्यक्तिहरू भाग्यमानी हुन्छन्। र यसै गरी वैशाख महिनामा जन्मेका व्यक्तिहरू सर्वसुखयुक्त जीवन र अनुरागी, धनवान र राम्रो चितवाला र अलिकति रिसा स्वभावको, सुन्दर आँखा भएका, राम्रा आँखा भएका, रूपवान र यसै गरी दिदीबहिनीहरू, स्त्रीहरू पनि अत्यन्त रूपवान र अत्यन्त प्यारा हुने गर्दछन् वैशाख महिनामा जन्मेका मानिसहरू।
वैशाख महिनामा जन्मेका मानिसहरूको बारेमा हामीले समग्रमा कुरा गर्दा यिनीहरू जस्तोसुकै चुनौतीले भरिए पनि यिनीहरू चाहिँ त्यो करियर रोज्छन्। विशेष गरेर यिनीहरू मनोकामसी हुन्छन्, रचनात्मक हुन्छन्, आफ्नो काममा चाहिँ केन्द्रित हुन्छन्, कार्यस्थलमा सधैँ उत्कृष्ट प्रदर्शन गर्न चाहन्छन्। वैशाख महिनामा जन्मेका मानिसहरू तपाईसँग धेरै चिजका कल्पनाहरू र योजना बनाउने अद्वितीय शक्ति हुन्छ। जो वैशाख महिनामा जन्मेका मानिसहरू यिनीहरूले आफ्नो समस्या र कठिनाईबाट पनि समाधान पाउने सक्ने शक्ति हुन्छ। यिनीहरूलाई चाहिँ क्षमता, स्वतन्त्र, एक स्वाभाविक नेता र चुनौतीदेखि नडराउने र जस्तासुकै कठिनाईबाट पनि समाधान पाउन सक्ने यस्तो आँट र जोस राख्ने गर्छन्। यिनीहरू सहकर्मी, मातहरू, कर्मचारीका सल्लाह सुझावमा आउनका लागि प्रतिस्पर्धीमाथि पनि यिनीहरूको चरित्र विशेष रहन्छ। त्यसैले सधैँ यिनीहरू जस्तोसुकै परिस्थितिमा पनि डटेर सामना गर्न सक्ने र डाक्टर, IT, engineer, रसायनशास्त्री र यसै गरी शिपकर्मी, बक्सर र पहलवान जस्तै सर्जन, इन्जिनियर र खेलाडी बीचमा पनि उत्कृष्ट अनुसन्धान गर्ने राम्रो खाले व्यक्ति र व्यापार व्यवसाय सुरु गरेर व्यापार व्यवसायबाट पनि राम्रो फलको प्राप्ति हुन सक्ने त्यस्तो यिनीहरूको जीवनमा चाहिँ विशेष गरेर रहन्छ। यसै गरी वैशाख महिनामा जन्मेका व्यक्तिहरू आफ्नो हृदय एकदमै शुद्ध हुन्छन्, यिनीहरू इमान्दार हुन्छन् र आशावादी पनि हुन्छन्। आफ्नो प्रेमीलाई अत्यन्तै माया गर्छन् र यिनीहरू चुम्बकीय प्रेरणाको व्यक्ति हुन्छन्। तपाईसँग आत्मविश्वास, ऊर्जा, बलवान र यिनीहरू नजरमा मानिसको ध्यान आकर्षित गर्ने खाले हुन्छन्। आफ्नो खुल्ला दिमाग र इमान्दारिताका साथ काम र प्रेम जीवनमा आनन्द लिने गर्छन्। प्रेम जीवनको उनीहरूलाई कुनै खेल होइन कि जुन साक्षात पार्टनरको प्रशंसा गर्ने खाले हुन्छन्। स्वर्गीय जीवनहरू यिनी बिताउँछन्। आवेगमा आएर कहिलेकाहीँ यिनीहरूको साँचो हृदयले मानिसलाई चाहिँ मोहित पार्छ र आदर्शवादी केही भेट्टाउने र केही हिचकाचाहट पनि यिनीहरूको जीवनमा हुन सक्छ। तर वैशाख महिनामा जन्मेका व्यक्तिहरूको स्वास्थ्यको बारेमा हेर्ने हो भने अलिकति उच्च रक्तचापका समस्याहरू बढी हुन्छन् र कामलाई चाहिँ अलिकति बढी जोड दिने भएको कारणले स्वास्थ्यको विषयमा कहिलेकाहीँ चिन्ता अलिकति बढ्न सक्छ यस्ता व्यक्तिहरूलाई। वैशाख महिनामा जन्मेका व्यक्तिहरू रिसको अधीरमा निरसताका शिकार बन्न जान्छन्। त्यसकारणले भरिपूर्णता काम छिटो गर्नुपर्ने, जिम्मा अरूलाई दिएको काम पनि आफैले गर्न खोज्ने त्यो अलिकति बढी हुन्छन्। आत्मविश्वासले भरिपूर्ण भएको कारणले यिनीहरू डराउँदैनन् र जति पनि निरन्तर काम गरिराख्न खोज्ने खाले व्यक्ति हुन्छन्। यिनीहरूको विशेष गरेर कुनै पनि जीवनमा चाहिँ नियमित रूपमा चाहिँ अगाडि बढ्न सक्ने त्यस्तो सल्लाह सुझावहरू यिनीहरू प्राप्त हुन्छ। यिनीहरू भाग्यशाली रङ र दिन भनेको यिनीहरूको चाहिँ विशेष गरेर सेतो रङमा, गुलाबी रङमा, रातो रङमा, एकदमै हरियो रङ तपाईँका लागि एकदमै शुभ हुन्छ वैशाख महिनामा जन्मेका मानिसहरू। र यसै गरी यिनीहरूका लागि महत्त्वपूर्ण बारमा चाहिँ मङ्गलबार एकदमै राम्रो, हिरा, निलम आदि भाग्यशाली रत्न हुन्। यस्ता व्यक्तिहरू ज्योतिषीय योग्य परामर्श लिएर सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने हजुरको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन्छ। वैशाख महिनामा जन्मेका व्यक्तिहरूको लागि हरेक सिक्काको दुई पाटा हुन्छन्। जस्तै वैशाख महिनामा जन्मेका मानिसहरू पनि राम्रो र नराम्रा दुवै पाटाहरू धेरै छन् र त्यसका कारणले गर्दा यस्ता मानिसहरूको बारेमा अनौठो भनेर पत्ता लगाउने कुराहरू यिनमा हुन्छ। तर चाहिँ यिनीहरू हरेक समस्याको समाधान गर्ने नेता, बलियो विचार भएका, केन्द्रित भएका, हास्यपूर्ण भएका, रोमान्स रोमान्टिक प्रभाव भएका, सत्यवादी र दयालु भएका हुने गर्दछन्। त्यसकारणले अत्यधिक उत्तेजित र खतरनाक पनि हुन सक्छन्। त्यसका कारणले यिनीहरू चुप लागेर बस्न सक्दैनन्, सधैँ सक्रिय रहन्छन्। यिनीहरूको कहिले पनि चुप लागेर बस्न नसक्ने भएको कारणले यिनीहरू वफादार र प्रेमी पनि हुन्छन् र विश्वासको अपेक्षा पनि गर्छन्। यिनीहरू धैर्यको कमी चाहिँ हुन्छ, चाँडै रिस उठ्छ यिनीहरूलाई, आफ्नो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्न अलि जान्दैनन् र यिनीहरू बिना सोचाइ आवेगमा पूर्ण रूपमा आउने भएका कारणले कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा पर्छन्। त्यस कारणले गर्दाखेरि वैशाख महिनामा जन्मेका व्यक्तिहरूले चाहिँ जसमध्ये केही कुराहरूलाई अलिकति नियन्त्रण गर्नुपर्छ, राम्रो हुन्छ र सोच सम्झेर टाइम टेबल बनाएर गरेका कामहरूमा उत्कृष्ट सफलताहरू प्राप्ति गर्छन्। वैशाख महिनामा जन्मेका मानिसहरू भोगी हुन्छन्, सर्व सुखयुक्त हुन्छन् र धनवान, राम्रो चित्त विचार भएका, राम्रा आँखा भएका, रूपवान स्त्री माया गर्ने खाले यी विभिन्न कारणहरू यिनमा देखा पर्छन्। यदि तपाईँ वैशाख महिनामा जन्म लिनुभएको छ भने वैशाख महिनामा जन्मेका व्यक्तिहरूको जीवन अत्यन्त उत्कृष्ट र अत्यन्त सफलताले भरिएको हुन्छ। र यसै गरी यिनीहरू धनवानका साथसाथै जीवनमा धेरै अगाडि बढ्ने खाले, आफ्नो जीवनमा अगाडि बढ्नमा कसैले रोक्न नसक्ने त्यस्ता खाले हुन्छन्। यस्ता मानिसहरू भोगी पनि हुन्छन्, अनेक प्रकारको मिष्टान भोजन ग्रहण गर्ने, यिनीहरूलाई कुनै पनि चिजले रोक्दैन र यिनीहरू आफ्नो स्वभाव आफ्नो चितमा चाहिँ निरन्तर अगाडि बढ्ने खाले विशेष गरेर हुन्छन्। त्यसकारणले वैशाख महिनामा जन्मेका व्यक्तिहरू सम्पूर्ण सुखले भरिपूर्ण भएर लग्जरी लाइफ, घर गहना, घर गाडी, जग्गा जमिन आदिबाट यिनीहरू पूर्ण रूपमा भरिएका र यिनीहरूलाई त्यो सुख प्राप्ति खोजेको देखिन्छ भनेदेखि यस्ता व्यक्तिहरू यदि तपाईको लागि हामीले समग्रमा हेर्ने हो भने यदि तपाईको जन्म वैशाख महिनामा भएको छ भने दूरदर्शी, एकदमै सत्यवादी र प्राकृतिक सङ्कटकालमा पनि साहस र सत् कार्यका साथ डटेर सामना गर्न सक्ने क्षमतावान, यी सबै गुणहरू यस्ता व्यक्तिहरूमा निरन्तर देखिन्छन् जो वैशाख महिनामा जन्मेका मानिसहरूको कुरा गर्दाखेरि। वैशाख महिनामा जन्मेका मानिसहरू हामीले समग्रमा हेर्ने हो भने अरूलाई सहयोग गर्नमा पनि अगाडि बढ्छन्, डराउँदैनन्। त्यसकारणले गर्दाखेरि वैशाख महिनामा जन्मेका व्यक्तिहरू मृगनयन जस्ता भएका र कर्मशील भएका र आकर्षण भएका, यिनीहरूको दिल मोटो ठुलो भएको ज्योतिष शास्त्र अनुसार वैशाख महिनामा जन्म भएको छ भने सूर्य भगवानको कृपाले सधैँ यिनीहरूलाई सास र आँट बल पराक्रमको वृद्धि गर्छ र अझ सूर्य भगवानको पूजा आराधना गर्यो भने यिनीहरूलाई जीवनमा अझै सफलता पाउँछ। सुगन्धमा सुगन्ध भने झैँ कला साहित्य रुचि राख्ने यिनीहरू व्यापार व्यवसायमा राम्रो लाभहरू प्राप्त गर्न सक्ने, लापरवाहीका कारणले कहिलेकाहीँ यिनीहरूलाई उच्च सफलतामा समस्या देखिन्छ। घमण्ड नियन्त्रण गरेर अगाडि बढ्नु नै यिनीहरूको सबैभन्दा ठुलो जीवनमा सफलता प्राप्ति गर्नु हो र जीवन सुखमय बनाउनु नै यिनको मुख्य धारण हो। त्यसकारणले गर्दाखेरि यदि तपाईँको जन्म वैशाख महिनामा भएको छ भने सर्वसुख सम्पूर्ण सुखहरू तपाईँको पाउमा रहन्छन्। त्यसका कारणले गर्दाखेरि यदि तपाईँको जन्म वैशाख महिनामा भएको छ भने तपाईँ सर्वश्रेष्ठ व्यक्ति, अत्यन्त सर्वशील व्यक्ति र अत्यन्त नाफा उन्नति प्रगति कमाउने खाले व्यक्ति, तपाईँको जीवनमा अपार अपार सफलता प्राप्ति गर्ने व्यक्ति हुनुहुन्छ र त्यसका कारणले पैसाको अवस्थामा पनि सुरक्षा प्रदान गर्न सक्ने, करियरमा बिस्तारै अगाडि बढ्न सक्ने, चुनौतीलाई पार गर्न सक्ने यी सम्पूर्ण गुणहरू तपाईँमा रहेका हुन्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवन अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान साथसाथै अगाडि बढ्ने गर्छ र जसका कारणले सूर्यको र विशेष गरेर कृपा भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू ज्योतिष शास्त्र अनुसार होसियारपूर्वक बोल्ने गर्छन्। यस्ता व्यक्तिहरू चतुर र चलाक हुन्छन्, छिटो क्षमता खोज्ने गर्छन्, आफ्नो कामहरू पनि बनाउने गर्छन्। शिक्षा दीक्षाका क्षेत्र, कला सङ्गीत क्षेत्रहरूमा यिनीहरूको बुझाइ र पत्रकार, लेखक, डिजिटल मार्केटहरू यी सबै क्षेत्रमा राम्रो हुने गर्छ। यस्ता वैशाख महिनामा जन्मेका व्यक्तिहरू सहानुभूति र समझदारीका साथ श्रेष्ठता प्राप्ति गर्ने गर्छन् र यस्ता मानिसहरू पूर्णता आफ्नो जीवनमा कुनै पनि कार्यहरूलाई अधुरो चाहिँ छोड्दैनन् र भक्ति र साथ काम गर्ने भएका कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई साहसी, आँटी, जोशी, बला, पराक्रम विशिष्ट गुणहरू हुने गर्दछन् र खुल्ला विचारका हुने गर्दछन् र यिनीहरूले ठूलो सफलता चाहिँ प्राप्ति गर्ने गर्दछन्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।